अब पातञ्जलिको नाम त सुन्नुभयो होला, नाथहरूको बारेमा नि सुन्नुभयो होला। दुईटै योग प्रणामीहरू, तर यी दुईटा सम्प्रदायमा भिन्नता चाहिँ के छ त? किन दुईटा सम्प्रदायको आवश्यकता पर्यो? पातञ्जलिको योग भन्दा रामदेवको योग चाहिँ बुझ्ने होइन, नाथहरूको योग भन्दा गोरखनाथको योग मान्न सकिन्छ। तर पातञ्जलि भनेका एक आधी सर्प आधी मनुष्य त्यस्तो खालका ऋषि हो। त्यसका बारेमा विस्तृतमा अगाडि कुरा गरौँला, फरक चाहिँ के रहेछ र किन रहेछ। अब यहाँनिर नाथहरूको जुन योग छ र पातञ्जलिको जुन योग छ त्यसलाई बुझ्नका निम्ति पहिला योग भनेको के हो, योग शब्दको अर्थ चाहिँ के हो त्यो बुझ्नुपर्छ होला। यहीँबाट सुरु गरौँ न त, योगलाई पहिला परिभाषित गरौँ। हो, संस्कृत भाषामा फरक फरक धातुहरू आउँछन् है। रुट चाहिँ यो शब्दको फरक फरक छ, अर्थ नै फरक फरक लाउँछन्। दुवादिगण छ द्विवेदीहरूको, त्रुवादिगण छ त्रिवेदीहरूको, फरक फरक धातु फरक फरक अर्थ लाउँछन्। संस्कृत समस्या नै त्यतिखेर बन्यो जब व्याकरणको निर्माण भयो पाणिनिद्वारा, अनि शब्द निर्माण गर्न दिन थालियो। आफ्नो इच्छा अनुसार संस्कृतका ज्ञाताहरूले फरक फरक शब्द बनाउन थाले। त्यो हुँदा फरक फरक अर्थ सेम शब्दको अथवा फरक फरक अर्थका भिन्न भिन्न शब्दहरू प्रकट हुन थाले अनि कन्फ्युजन बढ्न थाल्यो। अब एउटा गणले चाहिँ युज भन्ने धातु लियो, त्यसको अर्थ हुन्छ समाधि, the equanimous state. अब अहिले जो मार्केटमा योगा गरिरहन्, योग सिकिरहन्, पहिला त योग भन्न नि आउन्न, योगा भन्छन्। उनीहरूका अनुसार युज शब्दको अर्थ चाहिँ जोडिनु हो, युनियन हो, तर संस्कृत अनुसार चाहिँ त्यो होइन। संस्कृतको डिक्सनरी हेर्नुहोस्, शब्दकोश हेर्नुहोस् अथवा कुनै गणको व्याख्या हेर्नुहोस्, कतै पनि युजको अर्थ जुड्नु, जोडिनु अथवा युनियन चाहिँ छैन। युजको अर्थ खासमा चाहिँ युज समाधौ, अनि त्यसबाट युज आयो। युज समाधौ अर्थात् समाधिको बाटो, त्यो इक्विलिब्रियममा पुग्ने पाथ। अब चोरादि गण छ, चतुर्वेदीहरू छन्, उनीहरूको भाषामा चाहिँ युजर योगे यसरी प्रयोग हुन्छ यो शब्द। यहाँनिर चाहिँ त्यो शब्दको अर्थ जोडिनु, मिल्नु है, मिसाउनु, कम्बाइन गर्नु त्यो मानियो अथवा यसरी लिइयो। अनि यहाँ युजरबाट पनि योग शब्द बनाउन मिल्छ, त्यसै कारणले कन्फ्युजन बढ्छ। खासमा नयाँ शब्द बनाउन दिनु नै नहुने, तर दिइयो। अब फर इक्जाम्पल, उदाहरण स्वरूप हामीले फाइन्ड भन्यौँ अरे अङ्ग्रेजीमा। फाइन्ड भनेको खोज्नु है। अब यसको पास्ट के हुन्छ, भूतकाल के हुन्छ? फाउन्ड, भेटियो। Someone founded Nepal. अब फाउन्ड र फाइन्डमा कन्फ्युज हुन थाल्यौँ भने सबै अर्थको अनर्थ हुन्छ। अनि यसै गरी युज र युजर यो दुईटा शब्दको बीचको कन्फ्युजनको कारणमा योगको अर्थ नै भ्रष्ट हुन पुग्यो। अनि यही नै दुईटा अर्थ लिएर यी दुईटा बाटो बने। जुन युज समाधो भनियो त्यो पातञ्जलिको बाटो, अनि युजर योगे जे भनियो त्यो चाहिँ हाम्रो हठयोगको अथवा नाथ सम्प्रदायले यो अर्थ लियो। अनि एउटा सम्प्रदाय चाहिँ आफैभित्र खोज्न थाल्यो, आफैलाई भगवान बनाउनतिर लाग्यो। अर्को चाहिँ भगवान खोज्न थाल्यो, भगवानसँग जोडिनुतिर लाग्यो। अब आज चाहिँ यसको बारेमा संक्षिप्तमा छोटकरीमा गफ गरौँ। कोही अब पातञ्जलिको बारेमा त मैले अगाडि नै एउटा लामो भिडियो 2-3 घन्टा कति घन्टाको बनाइसकेको हो। नाथहरूको बारेमा चाहिँ 20-20, 30-30 मिनटको भिडियो बनाउँछु, 10-12वटा भिडियो होला।
त्यसमा अलि विस्तृतमा तिनीहरूको कथाको बारेमा थाहा पाउनु होला। तर आज चाहिँ यो कम्प्यारिजन गरौँ न त। अब सबैभन्दा ठुलो फरक भनेको चाहिँ यो दुईटै सम्प्रदायको फाउन्डर, संस्थापक फरक फरक छन्। अब फेमसली जुन योगलाई राजयोग भनिन्छ, किङ अफ योग, त्यो चाहिँ पतञ्जलिको then भयो। अनि हठयोगको चाहिँ स्थापना गर्ने चाहिँ गुरु गोरक्षनाथजी। अब गोरखनाथजीले नै हो घेरण्ड संहिता प्रस्तुत गर्नुभएको। यो संहिता शिवसँग रिलेटेड छ। आदिनाथ यो सम्प्रदायका पहिला गुरु, उहाँलाई शिवको अवतार अथवा वही नै शिव हो भनेर पनि भन्छन्। उहाँको चेलो मच्छिन्द्रनाथ, कतिले मत्स्येन्द्रनाथ नै भन्लान्। अनि उहाँका शिष्य चाहिँ गुरु गोरखनाथ, गोरक्षनाथ। अब यहाँनिर नि हेर्नु त, गोरख भनिसके पछाडि गो भनेको गाई, गाईलाई राख्ने पाल्ने भयो। गोरक्ष भने पछाडि गाईलाई रक्षा गर्ने भयो। अब कति फरक अर्थ। अब यसरी गोरखनाथजीको योग एकदमै भिन्न। अब यहाँ उहाँले दिएको हठयोगमा जब हामी पुग्छौँ त्यतिखेर चाहिँ हामी के भन्छौँ भने काया सिद्धि गर्नु छ। काया भनेको शरीर, बडी, यो बडीलाई नै पहिला सिद्ध बनाउनु पर्यो, मन्दिर बनाउनु पर्यो, अनि देवता अवतरित हुन्छ मन्दिरमा। अब तन्त्र, आगमको शास्त्रहरू सब गोरखनाथबाट जोडिनु पर्यो, नाथ सम्प्रदायसँग जोडिनु पर्यो। अनि अर्को चित्तको शुद्धि, माइन्डको क्ल्यारिटीसँग रिलेटेड जुन टेक्निकहरू छन्, जुन फिलोसफी छ, जुन फर्मुलीहरू छन्, ती चाहिँ पतञ्जलिसँग एसोसिएटेड भए। योगश्चित्तवृत्ति निरोध, Yoga is the cessation of modifications of mind. यो चाहिँ पातञ्जलि योग भयो। अब नाथहरूले योगको परिभाषा दिए काया सिद्धि। काया सिद्धिका लागि शरीर स्वच्छ र सिद्ध पावरफुल बनाउनका लागि फरक फरक टेक्निकहरू दिनुभयो, उपायहरू दिए। षटकर्म भन्छन् काया सिद्धि। 6 प्रकारले शुद्ध गर्न सकियो काया, शुद्ध भएपछि सिद्ध गर्न सकियो काया। अब आज त्यति डिटेलमा कुरा नगरौँ। आज चाहिँ तिनीहरूको बारेमा तिनीहरूको उल्लेख गर्न सकिन्छ, तिनीहरूको नाम भन्न सकिन्छ, गुगल गरे नै हुन्छ। अब यसमै पनि पातञ्जलि र नाथको बीचमा फरक देखिन्छ। उहाँहरू अनुसार चाहिँ healthy mind is in healthy body. यदि हजुरको शरीर नै बिमारी छ भने ठुलो ठुलो सोच सोच्नको लागि एनर्जी नै कहाँबाट आउँछ? अब मानौ बाइक कुदाएर ढाड दुख्ने समस्या भएको छ भने अब भगवान नै हजुर सामु आइपुग्यो भने सबैभन्दा पहिला के वरदान माग्नुहुन्थ्यो त? मेरो ढाडको दुखाइ ठिक गरिदिनुहोस्, दाँत किरा लागेको होला, बुद्धि बङ्गला दुख्या होला, देवी नै प्रकट भइदिनु भयो भने पनि पहिला दाँत सन्चो पारिदिनुहोस्, त्यस पछाडि अरू कुरा गरौँला भन्ने त हुन्छ। आँखा चिम्म गरेर बस्न कसरी सक्नुहुन्छ? एक ठाउँमा स्थिर कसरी बस्नुहुन्छ यदि शरीर नै स्वस्थ छैन भने? मन्दिर सफा छैन भने, घर सफा छैन भने पाहुनालाई घिन लाग्छ। त्यसै गरी यो मन्दिर रूपी शरीर स्वच्छ छैन भने देवताको आगमन हुन्छ कसरी? साइकोसोमेटिक छ बडी, यो त अब साइन्टिफिक कुरा नै भयो, प्रुभ भइसकेकोले गर्दा साइन्टिफिक कुरा त सबै साइन्टिफिक नै हुन्छन्। अब शरीरको शुद्धि गर्नका लागि पनि प्राथमिक भनेको चाहिँ नाडी शुद्धि, भित्रका जुन अन्तशुद्धि हुनु पर्यो, भित्री शुद्धि हुनु पर्यो। भित्रको शुद्धि गर्नका लागि चाहिँ नाडीहरूको शुद्धि हुनु पर्यो। यी नाडीहरूमा चाहिँ करेक्ट रूपमा रेगुलर इलेक्ट्रिक करेन्ट पास भइरह भने, इम्पल्सहरू चलिरहेका छन् भने अनि बल्ल त्यो कनेक्सन सबै मिल्छ अनि हजुरले ठुल्ठुलो कुरा सोच्न सक्नुहुन्छ अथवा परमात्मासँग गएर मिल्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। उहाँहरू अनुसार, नाथहरू अनुसार योगको अर्थ मिल्नु हो, युनियन हो। शिव र शक्तिको जब मिलन हुन्छ त्यतिखेर चाहिँ हजुरको योग पूर्ण हुन्छ। नाथ सम्प्रदायीहरूको काम नै भनेको शिवलाई र शक्तिलाई मिलाउनु हो, भेट गराउनु हो। शिव चाहिँ माथि सबैभन्दा टप मोस्ट अथवा हाई लेभल चक्र सहस्त्रार, सबैभन्दा टाढाको चक्र सहस्त्रारमा बसेको हुनुहुन्छ। अनि शक्ति चाहिँ तल कुण्डलिनीको रूपमा मूलाधारमा स्थित हुनुहुन्छ। मूलाधार कहाँ त? पेरिनियम, लिङ्ग र के भन्ने राम्रो शब्दमा गुदो, मलद्वारको बीचमा जुन चार औँलाको स्थान हुन्छ मासु भएको सफ्ट, त्यहाँ हुन्छ। अब ठ्याक्कै भन्नुपर्दा हजुरको गेडा र चाकको प्वालको बिचमा जुन मासु छ सफ्ट, त्यहाँनिर कुण्डलिनी त्यहाँ विराजमान हुनुहुन्छ। कुनै बच्चाको जन्म हुँदाखेरि यही शक्तिले गर्दा त्यो स्पर्मबाट त्यो बच्चा अथवा ओभम र स्पर्मको फ्युजनबाट त्यो बच्चा बन्ने हो। त्यस पछाडि उसको स्पाइनल कर्डहरू ब्रेन सेम बनिसके पछाडि यो एनर्जी डोर्मेन्ट भएर गएर शान्त भएर तल गएर बस्छ, कुरिरहेको, वेटिङ। अब एनर्जी चाहिँ यही हो जसले कुरा गरे नि। अब यसलाई चढाउने ओह्राल्ने हो कि के गर्ने हो, बाटोहरू चाहिँ फरक फरक छन्। अब यहाँ योगीहरूका अनुसार चाहिँ जब हामीले सबै नाडीहरू शुद्ध बनाउँछौँ, सबै शुद्धि गरिसक्यो, शरीरलाई स्वस्थ बनाइसक्यो, त्यस पछाडि हामीले शिव र शक्तिको मिलन गराउन सक्छौँ। नत्र त्यो विशाल एनर्जी, त्यो एभर पावरफुल एनर्जीलाई कन्ट्रोलै गर्न सकिँदैन। ठुलो विचार, महान विचार आउनै सक्दैन, महान कुराहरू सोच्नै सकिँदैन। अब पातञ्जलि छन्, पातञ्जलिले भन्छन् चित्तवृत्ति निरोध। हाम्रो चित्तको, माइन्डको वृत्ति नै हो, मोडिफिकेसन नै हो, जसले चाहिँ हामीलाई यो संसारतिर धकाल्छ, संसारतिर आकर्षित बनाउँछ अनि क्रमशः तिनीहरूको जालमा, झोलमा फस्छ, डुब्छ। अब कुनै किताब मन पर्यो पढ्दा पढ्दा है, अनि त्यो किताबप्रति यतिको मोह भयो क्रमशः कि अब त्यो किताबमाथि धुलो पनि जम्यो भने, अलि फोहोर पनि भयो भने म मेरो बुढीलाई कुट्छु, सफा गर्न सकिनस्। कुनै धर्मग्रन्थको नाम नलिहालौँ भनेर किताब भनियो। मूर्खता हो यो, तर हाम्रो चित्त चाहिँ विकृत हुन्छ, छ नै। त्यसकारण जबसम्म यी चित्तको वृत्तिहरूलाई हामीले कन्ट्रोल गर्दैनौँ अथवा रोक्दैनौँ अथवा तबसम्म कुनै उपाय छैन। पटक पटक घुमेर त्यही ठाउँमा पुग्नुपर्छ, पटक पटक सेम मिस्टेक दोहोऱ्याइराख्छौँ। अब डाक्टरहरूले नै मान्छन् अहिले त कतिपय डिजिजहरू सबै साइकोसोमेटिक नै हुन् भनिन्छ कि प्रुभ भइसकियो, सक्यो। यदि खाना खाँदा हजुरलाई रिस चढ्छ, क्रोध बढ्छ, you get angry भने अल्सर पक्कै हुन्छ अरे, पेटमा घाउ, आन्द्रामा घाउ खास हुने नै भयो। त्यो रिस नै त्यो अल्सरको कारण हो। अनि मैले थाहा पाएसम्म अल्सरको कुनै रेमेडी पनि छैन, उपाय पनि छैन। त्यसकारण खाना खाँदा माइन्ड चाहिँ हेल्दी हुनु पर्यो, मन शान्त हुनु पर्यो। अब अस्तिसम्म के मानिन्थ्यो भने दम, अस्थमा त्यो लङ्सको कारणले फोक्सोको कारणले हुन्छ भन्थे। अब अहिले के मान्न थालेछन् भने यो दम, यो सास प्रवासको रोग भनेको यो पनि चिन्ताको कारणले मेन्टल समस्या हो, फिजिकल होइन। अब यो दमको पनि आस्थमाको पनि कुनै उपचार छैन। अब औषधि खुलाउँछन्, के त्यो सुँघ्ने इन्हेलर सिनहेलर दिन्छन्, त्यो इन्स्ट्यान्ट रिलिफ मात्रै हो, उपचार होइन, उपाय होइन। यो चिन्ताको बिमारी हो। कुनै बेला कुनै सोच, कुनै खयाल, कुनै थट गाँठो परेर बस्यो, त्यो फुकिन सके छैन। अथवा जब जब चिन्ता बढ्छ, एङ्जाइटी बढ्छ अनि सास फुल्न थाल्छ। साइकोलोजिकल हो बेसी यो, फिजिकल भन्दा नि। सो अन्टिल एन्ड अनलेस हजुरले चिन्ताको उपचार गर्नु भएन भने दमको, एस्थमाको पनि कुनै उपचार भेट्नुहुन्न। औषधि किनिराख्नुहोस्, खाइराख्नुहोस्, पैसा छ क्यारे। अब यस्ता साइकोसोम्याटिक डिजिज टन्नै छन्, गुगल गर्नुहोस्, PSYCHO psycho SOMATIC somatic, psychosomatic. So उहाँहरूको कन्क्लुजन भनेको, उहाँहरूको हाइपोथेसिस भनेको चाहिँ चित्तको वृत्तिको निरोध गर्नु पर्यो। पहिला हठयोगीहरूले, नाथयोगीहरूले चाहिँ काया शुद्धि गर्नु पर्यो भन्नुहुन्छ, यहाँहरूले चाहिँ माइन्ड शुद्धि गर्नु पर्यो भन्नुहुन्छ। साइकोसोमेटिक भएपछि आइदर अर भयो, कताबाट सुरु गर्ने, माइन्ड शुद्ध गरेर बडी शुद्ध बनाउने कि बडी शुद्ध गरेर माइन्ड शुद्ध बनाउने। अब काया शुद्धि गर्नका लागि नाथहरूले छवटा चिज दिए, छवटा कर्म, षट्कर्म, 6 एक्सन्स, जसमध्ये पहिलो हो धौती, अर्को वस्ती, नेति, नौली, त्राटक अनि last but not the least Kapalbhati. अब यदि सद्गुरु जग्गी वासुदेवलाई फलो गर्नुहुन्छ, ईशा फाउन्डेसनका सद्गुरु, उहाँले चाहिँ यो दुइटै टेक्निकलाई मिक्स म्याक्स गर्नुभएको छ। खासमा सबै थोक एउटै भाँडोमा राखेर खिचडी बनाइदिनु भयो। कुनै प्रश्न लिएर हजुर सद्गुरुकोमा पुग्नुहोस्, उहाँले हजुरको प्रश्नको उत्तर दिनुहुन्न, हजुरको प्रश्नलाई, हजुरको कौतूहलतालाई हजुरलाई झन् कन्फ्युज पारिदिनुहुन्छ। अब यो डिटेलमा जान लाग्यो भने त यो ऊ हुँदैन, भिडियो पडकास्टमा आउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ कसरी गर्ने है। तर ठ्याक्कै भन्नुपर्दा यो यी छ कर्महरू, यी षट्कर्म नै हठयोग हुन्। यही छवटा टेक्निक प्रयोग गरेर शरीरको साधना गर्ने। अब यो आदिनाथ शिवले नै दिएको योग भयो, त्यस कारणले यो अत्यन्त कठिन पनि छ। अब यदि हजुरको वरिपरि कोही साधक गुरु छैनन् जो निपुण हुनुहुन्छ यो क्रियाहरूमा, यो छवटा क्रियामा, भने यो क्रियाहरू गर्नु लाभभन्दा बेसी हानिकारक हुन्छ। सानोभन्दा सानो मिसक्यालकुलेसन अथवा गलत पोस्चर, गलत टेक्निकले ठुलो चुनौती निम्त्याउन सक्छ जिन्दगीमा। त्यही भएर होस पुर्याउनु पर्यो। हठयोगमा लाग्ने हो भने गुरुको चरणमा पुग्नु नै पर्यो। अब अहिले सद्गुरुले 10 लाख रुपियाँ लिएर 6-7 महिनामा हठयोगी बनाइदिनुहुन्छ। अब उहाँको ट्रिक अनुसार पहिला यो दिने, बिग्रिन्छ, त्यस पछाडि म सपार्छु अनि यिनीहरू मेरो भक्त हुन्छन् भन्ने होला। पछि सपार्नु नै हुन्छ। मेरो लाइफमा पनि ठुलो योगदान दिनुभयो उहाँले, तर यो टेक्निक ठिक हो र यस्तो गर्नु खै के हो, आफै विचार गर्नुहोस्। अब धौतीकै इक्जाम्पल लिउँ। अब DHAUTI, ध औकार त इकार, गुगल गर्नु होला कसरी गर्ने हो, म सिकाउन्न, मलाई कर्म पर्ला। अब धौती क्रिया हजुरले गर्न थाल्नुभयो, है। धौती क्रिया गुरु अगाडि गर्नु भएन, कोही साधक अगाडि गर्नु भएन भने बिग्रेछ यदि त्यो क्रिया भने विभिन्न किसिमका गुदाका रोगहरू हुने भयो, हजुरलाई लाग्ने भयो। त्यसकारण हठयोग षट्कर्म कुनै साधारण योग होइन, एकदमै ध्यानपूर्वक तरिकाले मात्रै गर्ने हो। सकेसम्म संसार समाज त्याग गरिसकेपछि गर्ने हो। कोही सिद्ध गुरुका अगाडि नै बसेर, सामु नै बसेर उहाँको मार्गदर्शन अनुसार नै गर्नु पर्यो। आश्रम योग हो यो, आश्रममा मात्रै गर्नु पर्यो, घरमा आफै गर्ने नै होइन। तर अब छन् यी छवटा कर्म छन्। अब यी छवटा कर्म गऱ्यो भने हजुरका नाडीहरू सब शुद्ध हुन्छन्, सब प्याथवेहरू, सब प्यासेज क्लियर्ड हुन्छ। नाडीको इलेक्ट्रिक करेन्ट हो कि के पास हुन्छ त्यो मजाले पास हुन पाउँछ, राम्रो राम्रो कनेक्सन बन्न पाउँछ। यदि सबै कनेक्सनहरू जोडियो र त्यस पूर्ण एनर्जी एउटै डिरेक्सनमा काम गर्न थाल्यो भने अद्भुत नै हुन्छ हुन चाहिँ, एक्सपिरियन्स पनि अनि नन एक्सपिरियन्स पनि। अब यी नाडीहरूमा पनि दुईटा नाडीहरूको बारेमा चाहिँ विशेषतः कुरा गरिएको छ, अथवा दुईटा नाडीहरूलाई चाहिँ विशेष मानिएको छ, इडा र पिङ्गला। एउटालाई हामीले चन्द्र नाडी मान्यौँ, अर्कोलाई हामीले सूर्य नाडी मान्यौँ। ह भनेको सूर्य अरे, ठ भनेको चन्द्र अरे। हामी पनि गोर्खा गोरखनाथकै संरक्षणमा भएकोले गर्दा रातो र चन्द्र सूर्य त्यति साह्रो महत्त्वपूर्ण भएको हो खास हामीलाई, तर हामीलाई अहिले थाहै छैन जेनजी। अब उद्देश्य नै नाथ योगीको यो हा र ठा नाडीहरूको मिलन गराउनु हो है। अब यो मिल्छन् कसरी त? पहिला त नाडी शुद्ध हुनु पर्यो। जतिखेर हजुरको नाडीहरू शुद्ध हुन्छन् त्यतिखेर अर्को एउटा तेस्रो नाडी प्रकट हुन्छ, उत्पन्न हुन्छ, फेला पर्छ, फिल हुन्छ, सुषुम्न। यो दुइटै नाडी पूर्ण रूपले क्लिन भयो भने जे त्यहाँबाट बग्नु पर्ने हो त्यो चिज बग्दै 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 छल्किएर उछिट्टिएर बेसी भएर अनि सुषुम्नामा झर्न थाल्छ। अनि यो सुषुम्ना नै कनेक्सन हो ब्रह्मरन्ध्रसँग, जुन यो माथिको ऊ छ चक्र, त्यहाँसम्म पुर्याउने बाटो नै सुषुम्ना भएर जान्छ। त्यही कारणले गर्दा सुषुम्नाको हाइवे प्रयोग गर्नको लागि पहिला जुन सेकेन्डरी बाटोहरू छन् त्यो सफा हुनु पर्यो, सुगर हुनु पर्यो, फास्ट ट्र्याक हुनु पर्यो। अब ब्रह्म ज्ञान भनेको यही ब्रह्मरन्ध्रमै फेला पर्छ, यो सेन्ट्रल ब्रेनमा भेटिन्छ यो। यदि सुषुम्नाको मार्ग बन्द छ भने योगको साधना हुनै सक्दैन, यो चकाप हो। सुषुम्नामा एनर्जी पुग्नै पर्यो। अनि खोल्ने कसरी त यो सुषुम्नाको मार्ग? षट्कर्म गर्नु पर्यो। षट्कर्मले के हुन्छ? नाडी शोधन हुन्छ। अब सुरुमा हजुरले षट्कर्म गर्नुभयो, षट्कर्मले अब अलि शुद्धि भयो, अलि क्लिन भयो, सरसफाइ भयो, मन्दिरको बाहिर भएको फोहोर सोहोर हजुरले सबै टिपेर डस्टबिनमा हाल्नुभयो, क्लिन गर्नुभयो। अब यसपछि के गर्नुहुन्छ त? सुषुम्नालाई एक्टिभेट गर्नको लागि प्राणायाम गर्नुहुन्छ। अब यो प्राणायामको प्रयोग चाहिँ अथवा उल्लेख चाहिँ दुवै सम्प्रदायमा भएको छ। पातञ्जलिले पनि प्राणायामको कुरा गर्नुभयो, हठ योगीहरूले त ठुलो साइन्स, ठुलो किताबमाथि किताब, टेक्निकमाथि टेक्निक दिएका छन् प्राणायामका। तर फेरि दुईजनाको अप्रोच प्राणायामको फरक फरक छ। पातञ्जलिको प्राणायाम अथवा पातञ्जलिले के मान्नुहुन्छ भने, के भन्नुहुन्छ भने प्राणायाम भनेको रेचक, कुम्भक, पूरक। अब यिनको ब्यालेन्सिङ गरिदिनुस्, इजी, सजिलो, यति हो प्राणायाम। पातञ्जलिको प्राणायाम। अब के कसरी गर्ने त? अब यो सजिलो छ, भन्न मिल्छ। मानव हजुरले पूरकमा 1 मिनेट सास भित्र लिनुभयो, अनि त्यस पश्चात त्यस पछाडि कुम्भकमा हजुरले त्यसलाई रोक्नुभयो 1 मिनट। अनि कुम्भकमा रोकिसकेपछि हजुरले त्यसलाई रेचकद्वारा बाहिर निकाल्नुभयो 1 मिनट। अब सुरु गर्दा 5-5 सेकेन्ड गरे नि भयो, 10-10 सेकेन्ड गरे नि भयो, तर ब्यालेन्स हुनु पर्यो भन्ने कुरो हो। अनि जब यो ब्यालेन्स हुन्छ हैन, अटोमेटेड हुन्छ, अटोमेटिकली तिनटै अवस्था बराबर समय लाग्न थाल्छ हजुरले नसोचिकन, हजुरको प्रयास बिना। त्यतिखेर चाहिँ यो पतञ्जलि प्राणायाम पूर्ण भयो। तर यहाँ नाथ योगीहरूको प्राणायाम चाहिँ नाना थरीको छ अनि निकै कठिन छ। ब्रह्मरी फरक हो अरे, भास्त्रिका फरक हो अरे, फेमस अनुलोम विलोम यो फरक हो अरे, सुखक्रिया भन्नुहुन्छ सद्गुरु। पतञ्जलिको नाडी शोधन पनि माने हठयोगीहरूले, तर त्यसलाई सिम्पल प्राणायाम भनिदिए, त्यो चाहिँ सजिलो प्राणायाम। हाई लेभल साधकहरूले चाहिँ कठिन प्राणायाम गर्नु पर्यो अरे। कुनै आसनमा बस्नुहोस्, कम्फर्टेबल आसनमा, अनि यो बेसिक प्राणायाम, सजिलो प्राणायाम गर्नुहोस्। त्यसलाई पनि एक्सेप्ट त गरिएको छ नै, तर त्यसलाई चाहिँ विशिष्ट मानेनन्, सरल माने, सरल प्राणायाम, बेसिक प्राणायाम, असली चिज, real प्राणायाम, the main thing, उनीहरूले चाहिँ फरक फरक माने। हठयोगीका प्राणायाम निकै कठिन छन्, गुरु नै चाहिन्छ, मिस्टेक हुने थुप्रो चान्स छ। तर अब लाभ त छ, फास्ट ट्र्याक पनि हो यो, छिटै इडा पनि खुल्छ, पिङ्गला पनि खुल्छ, दुइटै नाडीहरू खुल्छ। अनि यो दुइटै बाटो खोलिसकेपछि जो यात्री छ, जुन प्राण छ, अब जे होस् एनर्जी छ, त्यो कहाँ पुग्छ त? अनि त्यो हाइवेमा पुग्छ, सुषुम्नामा पुग्छ। अझ अब सुषुम्नाका पनि धेरै अर्थ लिए धेरैले। अब जसरी हामी कहाँ अब यता रामायणको पाठहरू, सुन्दरकाण्डको पाठहरू हुन्छ, त्यसरी नै उता पन्जाब पाकिस्तानतिर पहिला अब अहिले त के हुन्छ, सुखमणिको पाठहरू हुन्छ। अनि त्यसको अर्थ चाहिँ पन्जाबीहरूले, पाकिस्तानीहरूले के लिए भने सुखमणि मनलाई सुख दिने। अब मनलाई सुख दिने त नाना थरी छन् हैन, यत्तिकै सोफामा पल्टिए नि मजै आउँछ, अब खतरा केही माल तान्यो भने पनि मजै आउँछ होला। मनलाई सुख दिने सुखमणि, सुखमणिले मनलाई सुख दिन्छ। अनि यो मनको सुखलाई नै सबैभन्दा ठुलो सुख, सबैभन्दा महान सुख मानियो। शारीरिक सुखहरू यो मनको सुखको अगाडि केही पनि होइन। शारीरिक सुख मोमेन्टरी हुन्छ, क्षणिक हुन्छ, केही समयको लागि हुन्छ, लङ लास्टिङ हुँदैन। तसर्थ जो व्यक्ति शारीरिक सुखको निम्ति मात्रै बाँचिरह, शारीरिक सुखलाई प्रायोरिटी दिन्छ, त्यो खासमा सुखी चाहिँ कहिले हुन सक्दैन। उसले खासमा सुखको इच्छा नै गरिरहेको होइन। He is not desiring bliss. उसले चाहिँ दुःखको इच्छा गरिरहेको हो। अब एकजना व्यक्ति डाक्टरकोमा पुगे, डाक्टरलाई भन्छन्, डाक्टर साहब मलाई भोक लागेन 2-3 दिन भयो। अब डाक्टर पनि त्यस्तै परेछन्, ठिकै कुरा त हो, संसारको सबैभन्दा ठुलो दुःख नै पेटको आगो मेटाउनु हो, भोक मेटाउनु हो। हजुरलाई भोक लाग्दैन, केही खानु परेको छैन, त्यो ठिकै कुरा त होला। खाना बचिरह, हजुरको समय बचिरह। तर ती मान्छे मानेनन्, होइन होइन मलाई के दबाई दिनु, मलाई फेरि भोक लगाइदिनु, मलाई खाना खानु पर्यो, दुःख भोग्नै पर्यो। अब यस्तै हो, दुःखकै आशा गरेर राखौँ हामी। त्यसै कारण बुद्धले जीवन भनेको दुःख नै हो भनेर बुझे होलान् अथवा घोषणा गरे होलान्। अब यसै गरी मानौँ कसैले अब घोर निरन्तर रेगुलर साधना गरेर, योग गरेर, क्रिया गरेर, जे गरेर होस्, आफ्नो सेक्सको इच्छालाई मारिदियो रे, अथवा सेक्सको इच्छा मरेर गयो, हराएर गयो, अनि त्यस्तो मान्छे नि डाक्टरकोमा पुग्छ। ल अचेल त गर्नै मन लाग्दैन डाक्टर साहब, के गर्ने हो, औषधि दिनुहोस्, ठिक होस्। बिहा गर्नु छ, अहिले बिहा हुनेवाला छ, शादी गर्नु छ, विवाह गर्नु छ, सेक्स नगरी त मतलब के भयो विवाहको, घर चल्छ कसरी? अब डाक्टरको लजिकमा त ठिकै कुरा हो, लिबिडो जिन्दगीको सबै दुःखको कारण हो एक प्रकारले। यो कमभन्दा कम हुनु तिम्रै लागि लाभकारी हो, लाभदायक हो। तर कहाँ मान्छ त्यो व्यक्ति? हात पाउ पाउ जोड्न थाल्छ, खुट्टामै खुट्टा नै जानै दिन्न, त्यस्तो काम उपचार। यतिसम्म सेक्सको इच्छा तीव्र छ मानिसमा कि त्यसको लागि कसैलाई मार्न, कसैलाई जबरजस्ती गर्न, कसैसँग न्यु खोज्न पनि पछि हट्दैन। रावणको स्टोरी थाहा होला, महाभारतको द्रौपदीको स्टोरी थाहा होला, अझ पाण्डुले त ज्यानै गुमाए। त्यसकारण शारीरिक सुखको कामना गर्नु, इच्छा राख्नु, शारीरिक सुखको वरदान माग्नु गलत, कहिले त्यसो नगर्नु। किनभने शारीरिक सुख सदैव दुःखसँग नै जोडिएको हुन्छ। अनि त्यसै कारणले यिनले भने कि मनको सुख जुन छ त्यही हो सुखमणि। अनि मनको सुख त्यो लेभलको, त्यो डिग्रीको सुख हुन्छ कि हजुरले शारीरिक सुख बिर्सिनु नै हुन्छ। कोही आयो वस्का खाएको, कोही गाँजा खाएको, त्यस्तो कुनै अब एलएसडी खाएको व्यक्तिलाई सोध्नुहोस्, त्यो माइन्डको, चित्तको, मनको गहिराई र उपयोग जानिसकेको व्यक्तिले यस्ता झिना मसिना सुखका लागि आफ्नो समय व्यर्थ नै गर्दैन। अब एउटा त यो अर्थ लाग्छ सुखमणिको। अर्को अर्थ के छ भने सुखमणि, मणि भनेको हिरा जस्तो एउटा कुनै जुअल, जेम भनेपछि त्यो किसिमको सुख जुन एउटा मणि जस्तरी, एउटा जेम जस्तरी, हिरा जस्तरी सदा चम्किरहोस्, सदा बलिरहोस्, कहिले ननिभोस्। सानो प्रकाशको किरण, सानो प्रकाशले पनि त्यसलाई अत्यन्त प्रज्वलित पारिदिन सकोस्, त्यस्तो खालको सुख। अब जुनसुकै शारीरिक सुख लिनुहोस्, सब क्षणिक हुन्छन्। भौतिक सुखहरू लङ लास्टिङ हुँदैनन्, सस्टेनेबल हुँदैनन्। अब यो उमेरमा हजुरहरूलाई मास्टरबेसनले सुख पाउनुहुन्छ भने कति गर्ने मास्टरबेसन? दिनभरि गर्ने, सातौँ पटकमा त खुन निस्किन्छ होला त। अब जेरी खाएर, गुलियो खाएर अथवा भातै खाएर सुख मिल्छ अरे, होइन? दिनभरि भात खाइराख्ने, अनि भोलिको दिन चाहिँ डाक्टरकोमा, पर्सिको दिन दिनभरि भात खाने, त्यसपछिको दिन डाक्टरमा, हुँदा हुँदै हुँदै एक दुई महिनापछि अस्पताल र घरमा केही फरक नै। अनि अर्को तेस्रो अर्थ नि छ। तेस्रो अर्थमा चाहिँ जुन सुषुम्ना नाडी थियो हाम्रो बिचको, यो सबै ब्रह्मरन्ध्रसम्म एनर्जी पुर्याउने, कुण्डलिनीको शक्तिलाई पुर्याउने जुन च्यानल छ, त्यो च्यानल खोल्ने पनि सुखमणि। यो अब हठयोगीहरूको घोषणा हो, उहाँहरूको टेक्निक हो। यही मात्रै चाहिँ टेक्निक चाहिँ होइन। फेरि अहिले म यो माइकमा बोलिरहेको पनि एउटा टेक्निक नै हो। विशुद्धि चक्रमा केही ब्लक छ भने त्यसलाई खोल्ने सबैभन्दा सरल उपाय नै यही हो। त्यसै कारणले एउटा लेभलमा ग्रो भइसकेका स्पिरिचुअल, एक्टिभली स्पिरिचुअलहरू चाहिँ पोडकास्टर बन्न थाल्छन्, स्पिकर बन्न थाल्छन्, बोल्न थाल्छन्, कथा वाचन गर्न थाल्छन्। अब विशुद्धि नखुलेसम्म वेदको पनि वाचन गरेर खासै केही लाभ चाहिँ मिल्दैन, त्यो शुद्ध उच्चारण नै हुन्न। भनेपछि अब हठयोगीहरूले के भन्नुभयो भने षट्कर्म गर्नुहोस्, त्यस पछाडि प्राणायाम गर्नुहोस्, अनि प्राणायामका माध्यमले दुईटै नाडीलाई हामीले खोल्छौँ। यहाँनिर पनि आसनमाथि त्यति इम्पोर्टेन्स चाहिँ राखिएको छैन। षट्कर्म, यही षट्कर्म पछि गएर स्वात्मारामले आफ्नो हठयोग प्रदीपिकामा केही 21, 22, 25 पछि गएर 84 भयो के भयो आसनहरूको उल्लेख गर्नुभयो। उहाँले यो फर्मुलालाई टेक्निक बनाउनु भयो। धौतीले दिने जुन इफेक्ट छ, नौलीले दिने जुन इफेक्ट छ, नेतीले दिने जुन इफेक्ट छ, त्यही इफेक्ट डाइरेक्ट नगरिकन त्यो सबै गर्नको लागि त गुरु चाहियो, बिग्रिन्छ। घरमै बसेर गर्नुहुन्छ भने कसरी गर्ने भनेर केही साधनहरू, केही उपयोगहरू दिनुभयो। अब यो सब गरेर नाडी शुद्धि भयो, इडा खुल्यो, पिङ्गला खुल्यो, त्यसबाट सुषुम्ना पनि एक्टिभेट भयो। यो सबै नाडीहरू शुद्ध भइसके पछाडि, इडा पिङ्गला शुद्ध भइसके पछाडि बल्ल चाहिँ सुषुम्ना खुल्ने हो। ब्लकहरू चारैतिर खुलिसके पछाडि सुषुम्ना ओपन अप हुन्छ। आत्मा चल्ने, ऊर्ध्वगमन हुने, आत्मा फ्लो हुने, आत्मा एनर्जी, अब जे भन्नुहोस्, क्वान्टम जुन भाषामा भन्नुहोस्, ची, त्यो चाहिँ यहीँ यो सुषुम्ना नाडीमा मात्रै चल्छ। अनि यो सुषुम्ना नाडी चाहिँ हजुरको एउटा कपाल, एउटा रौँ जति मोटाइ हुन्छ त्योभन्दा पनि मसिनो हुन्छ। भनेपछि यसलाई ब्लक गर्न अत्यन्तै सजिलो, अत्यन्तै सूक्ष्म नाडी हो यो। नाडी भनेको क्यापिलरिज बुझ्नु पर्यो। अब अहिले त दुर्लभ छ हजुरको सुषुम्ना, अब सुलभ हुन्छ। जतिखेर सुषुम्ना खुल्छ, यहाँ एनर्जी फ्लो हुन्छ, हजुरले मिस नै गर्नुहुन्न। एउटा भडाङ यो तिहार बेला पटका पड्काउँछन्, त्यस्तो पटका पड्के जस्तो एउटा नाद सुन्नुहुन्छ हजुरले, बिग ब्याङ। एउटा ब्याङबाट नै सबै कुरा क्रिएटिभिटीको सुरुवात हुन्छ। अहिलेसम्म कुण्डलिनी अधोमुखी थियो, तल फर्केको थियो, तलतिर थियो मुख, त्यो अब ऊर्ध्वगमनतिर लाग्छ, माथि चढ्न खोज्छ, उसको मुख उठ्छ। अब त्यसै कारणले नाग प्रयोग गरेका हुन्। नागले जसरी फन्को मार्छ, जसरी आफ्नो हुड रेज गर्छ, त्यसरी त्यो एनर्जी उठ्छ। अनि यो कुण्डलिनीले आफ्नो टाउको, शिर जे भन्नुहोस् माथि उठाउने बित्तिकै यतिखेर चाहिँ त्यो विस्फोट भनिन्छ, त्यो नाद सुनिन्छ। अनि यस नादबाट चाहिँ एउटा बिन्दु उत्पन्न हुन्छ, एउटा पोइन्ट। अनि यही सिङ्गुल्यारिटी, यही पोइन्टबाट चाहिँ सबै कुराको विस्तार हुन्छ। यो एक्सप्यान्डेड, एभर एक्सप्यान्डिङ युनिभर्स बन्छ। त्यसै कारणले योगिक साइन्स अनुसार चाहिँ साउन्डबाट चाहिँ सबै कुरा सुरु भएको भन्छन्। पहिला साउन्ड हो भन्छन् लाइटभन्दा अगाडि, किनभने यसै नाद र बिन्दुले चाहिँ सम्पूर्ण सृष्टि बन्छ। अनि यो कुण्डलिनी जागृत हुन साथ हजुरलाई चाहिँ एउटा महाशक्ति, एभर पावरफुल, शक्तिमान भएको महसुस हुन्छ, अनब्रेकेबल, एडमेन्टाइन। अब यही कुण्डलिनीको के अरे जागृतिको मिथक हनुमानले त्यो पुच्छरले लङ्का आगो लाउँदाखेरिको पनि यही कुरा गरेको मेटाफोरिकली। कृष्णको नाग कालिया यही कुरा गरेको, उहाँहरूको त्यतिखेर कुण्डली जागृत भयो। सद्गुरु जग्गी वासुदेवले पनि को कान्ति सरोवरमा जाँदाखेरि नाद सुन्नुभयो भन्नुहुन्छ, उहाँको पनि कुण्डलिनी जागृत त्यतिखेर भएको रहेछ। अब कृष्ण मूर्तिको चाहिँ फोर्स्ड थियो इन्लाइटेनमेन्ट, उहाँले त्यो साउन्डले उहाँलाई अब कुनै बम नै ब्लास्ट भए जस्तरी नै टाउको दुख्ने, होइन, झन्झनाउने त्यस्तो साइड इफेक्ट पनि भयो, धेरैलाई हुन्छ यस्तो। अब कुण्डलिनी उठ्यो, कहाँ उठ्यो त? मूलधारमा, मूलाधारमा। अब मूलाधारबाट उठ्यो, अब जान्छ कता त? जान्छ कता? माथि मुख फर्काएर माथि चढ्नु पर्यो। मूलधारभन्दा माथि स्वाधिष्ठान, स्वाधिष्ठानमा पुग्छ। अनि यतिखेर चाहिँ जति अधो दुःखहरू छन् हाम्रा ती सबै नष्ट भएर जान्छन्। अनि ती अधो लोवर दुःखहरू नष्ट भइसके पछाडि मास्लोस हायरार्की हेर्नु न, त्यो बेस लेभलको फाउन्डेसनल दुःखहरू दूर भइसके पछाडि हजुर सिक्योर्ड फिल गर्नुहुन्छ, अलिक कन्फिडेन्ट फिल गर्नुहुन्छ। अब मनुष्यको शरीरमा हुने सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको रेतस अथवा ओजस भनिन्छ यसलाई, अथवा वीर्य भनिन्छ सामान्य भाषामा, स्पर्म नभनौँ, प्राइमोडियल सेल्स। अब ओजस, यो शब्दलाई लिउँ। अब यदि हजुरले आफ्नो वीर्यको स्तम्भन गरिदिनु भयो, वीर्यलाई होल्ड गर्नुभयो धेरै समयसम्म भने हजुरको अनुहारमा नै त्यो चमक देखिन्छ। साधु जोगीहरूको अनुहारमा त्यो चमक देखिने नै भनेको यो एन्जलहरूको टाउकोमा त्यो लाइट बल्ब देखाउने नै भनेको उसले चाहिँ ओजस कन्ट्रोल गरिरहेको छ, वेस्ट गरिरहेको छैन भनेर बताउन खोजिएको हो। कोहीसँग लभमा पर्दाखेरि पनि जुन त्यो नयाँ चमक आएको हुन्छ, त्यो चमक त्यस कारणले हुन्छ कि हजुरले अब आफ्नो वीर्य सही समयमा उपयोग गर्नको लागि बचाइराख्नु भएको छ। पहिला बिना नाश गर्नुहुन्थ्यो। अब यहाँ कुण्डलिनी जब स्वाधिष्ठानमा पुग्छ, रोगहरू त निवारण हुने नै भए, लोवर रोगहरू। सेक्समाथि, सेक्सुअल डिजायरमाथि फुल कन्ट्रोल। अहिले त्यो सेक्स हजुरको माइन्डमा, दिमागमा, हजुर जति पटक सेक्स गर्नुहुन्छ त्योभन्दा बेसी समय, बेसी पटक सेक्सको बारेमा सोच्नुहुन्छ, सेक्सको बारेमा हेर्नुहुन्छ, हेर्न खोज्नुहुन्छ, सेक्सको खोजीमा दौडिनुहुन्छ। अब यहीँनिर साधना छोड्नु जरुरी छैन, धेरैले छोडिदिन्छन्। सेक्स भएन, एक किसिमको उहाँहरूलाई चाहिँ रमाइलो ब्लिस त्यहीँबाट मात्र आइरहेको थियो, त्यो बिग्रिन लाग्यो, डराउँछन्, आत्तिन्छन्, छोडिदिन्छन्। तर यहाँबाट पनि जो वीर पुरुषहरूले चाहिँ, योग वीरहरूले आफ्नो साधनालाई निरन्तरता दिन्छन्, उहाँहरूको एनर्जी चाहिँ अझै माथि। अब रोक्ने रोक्छन् पनि, तर कुण्डलिनीलाई रोक्नुमा पनि ठुलो हानि नोक्सानी छ। योग भ्रष्ट हुनुहुन्छ हजुर। यस्तै व्यक्तिहरूले पुनः जन्म लिनुपर्छ। अझ यही जन्ममा पनि त्यो कुण्डलिनी अब जागृत गरिदिइसके पछाडि त्यो कुण्डलिनीलाई आफ्नो गन्तव्यसम्म पुर्याउनलाई प्रयास गरिराख्नु भएन भने चाहिँ नाना थरीका रोगहरू लाग्छन्। एकपटक कुण्डलिनी जागृत गरिसके पछाडि साधना चाहिँ रोक्नु भएन, रोकिनु भएन। अब हजुरले मान्नुहोस् नमान्नुहोस् होइन, कि त सुरु नै नगर्नुहोस्, कि त सुरु गरिसके पछाडि रिगार्डलेस त्यसलाई निरन्तरता चाहिँ दिइराख्नु पर्यो। अनि अब यहाँ रोक्नु भएन, हजुरले यसलाई बग्न दिनुभयो, चढ्न दिनुभयो भने यो चाहिँ मणिपूरक, मणिपुरसम्म पुग्छ। मणिपूरक चाहिँ हाम्रो जुन यो नाइटो छ त्यसको ठ्याक्कै पछाडि हुन्छ। हाम्रा जुन प्लेक्सस छन् जसले हाम्रो पेटको रोगलाई कन्ट्रोल गर्छ, यो सोलार प्लेक्ससलाई गभर्न गर्छ, यो जठराग्निलाई बालिराख्छ, बल्नमा सहयोग दिन्छ, बल दिन्छ। अब कसैलाई डायरिया हुन्छ होला, पखाला लाग्छ, झाडा लाग्छ, कसैलाई अब युरिन रोकियो, पिसाब रोकियो अथवा पिसाब धेरै गर्न थाल्यो, यो डायबिटिज, यस्ता यस्ता सम्बन्धीका रोगहरू जति पनि बीचका रोग छन्, यी सबै रोगहरूलाई चाहिँ कुण्डलिनीले यहाँनिर आएर कन्ट्रोल गर्छ, खाइदिन्छ। त्यो स्नेक गेमको सर्प जसरी त्यो कुण्डलिनीले आएर यो मणिलाई खाइदिन्छ अनि अझै माथि जान्छ, अथवा हजुरले छोड्नुभयो भने अझै माथि पुर्याउन सकिन्छ। अनि यहाँभन्दा माथि छ अनाहत, अनाहत अथवा the unstruck sound, the sound of one hand clapping. अब यसको एउटा बिग्रेको रूप साधुहरूले, जोगीहरूले प्रयोग गर्नुहुन्छ कि अनाहत नाद, अनाहत नाद बजिरहेको छ अरे। विशेषतः कबीर, सन्त कबीरले चाहिँ धेरै ठाउँमा पटक पटक प्रयोग गर्नुभयो। यो चाहिँ सिद्धिको लक्षण हो। कुण्डलिनी अब यहाँ हार्ट नजिक नजिक पुग्यो। अनाहत नाद, आहत नाद, नाद, अनाहत नाद, नठोकिएको साउन्ड, केही नठोकिकन, केही नबजाइकन पनि साउन्ड सुन्न थाल्नुहुन्छ हजुरले। कान्तारा हेर्नुभयो भने जुन त्यो झिझिझिङ छिङछिङ छिङछिङ गुङ यस्तो यस्तो साउन्ड सुनिरहेको हो, त्यो कतिले त भूत सुन्यो यहाँ त्यहाँ भनेर डराउँछन्, पन्छिन खोज्छन्। त्यो चाहिँ अनाहत नाद सुनेको हो। शक्ति प्रयासले होला, कहिलेकाहीँ चाहिँ एक्सिडेन्टली नै हुन्छ, कहिलेकाहीँ देवताको कृपा भन्छन्, त्यसरी नै हुन्छ। त्यस्तो केसमा मान्छे बेसी आत्तिन्छन्। अब लगभग यहाँनिर चाहिँ हाम्रो काम सकिन सकिन लाग्यो। अनाहत नाद जब सुन्नुभयो हजुरले, त्यतिखेर चाहिँ कुण्डलिनी पुग्नुपर्ने ठाउँमा पुग्न पुग्न लागिसक्यो। अघि चाहिँ नाद सुन्नुभयो विस्फोट, डरलाग्दो, अहिलेको नाद चाहिँ सुरिलो सङ्गीत अथवा विस्फोटको कुनै प्याटर्न प्याटर्न छैन, त्यो ऱ्यान्डम छ। अहिले त्यही साउन्ड चाहिँ अर्गनाइज्ड भइसक्यो। अब यहाँसम्म पुर्याइसके पछाडि चाहिँ खासै केही धेरै गर्नुपर्ने जरुरी छैन। आफै नै कुण्डलिनीले आफ्नो बाटो बनाउँछ, आफै नै माथि पुग्छ। जम्प हान्नुपर्ने हो कि के गर्नु हो, आफै पुग्छ। त्यसै कारणले अलि विशिष्ट, अलि जाने बुझेकाहरूले चाहिँ हृदयमा काम गर भने होइन, यो कृष्ण प्रणामीहरू, विष्णु प्रणामीहरू, हृदय, लभ लभ लभ, कम्प्यासन यदि वर्क गर्नै छ भने यो चक्रमा वर्क गरे भयो। तलको चक्रमा फस्ने डर छ, तल फसियो भने पातालमा अड्कियो। माथिको चक्रमा पनि फस्ने डर छ। विशुद्धिमा काम गर्न थाल्यो भने विभिन्न किसिमका सिद्धिहरू आउँछ। हजुर अब अरूको हातै हेर्दैमा, चटक गर्दैमा जिन्दगी बिताउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा काम गर्नु धेरै समयसम्म यदि कहीँ रोकिनु छ अथवा एनर्जीलाई कहीँ रोक्नु प्रयास छ भने यहाँ रोक्ने अनाहतमा, किनभने जतिखेर यसलाई पुग्नु छ पुग्छ नै, यस पछाडि गर्न केही बाँकी भएन, कुरे भयो। अब यहाँबाट माथि जब कुण्डलिनी पुग्छ, जान्छ यहाँ वाक शक्तिमा, वाणीमा है, थ्रोट चक्रमा, त्यतिखेर चाहिँ अब वाक शक्ति, बोल्ने शक्ति बढ्छ। त्यो एउटा हो, एउटा बाटो भयो कुण्डलिनीको। अर्को चाहिँ व्याकरी भन्छन्, यसबाट व्याकरण आयो, कन्ट्रोल। जसलाई चाहिँ आफ्नो वाणीमाथि कन्ट्रोल छ त्यसले सम्पूर्ण जगतको हृदय जित्न सक्छ, मन जित्न सक्छ। त्यस्तो व्यक्ति त्यसै नै अधिपति भयो, राजा भयो। अन्ततगत्वा हामी सबैले बिजनेस गरेर होस्, फिल्म स्टार बनेर होस्, फुटबल खेलाडी बनेर होस्, गर्न के खोजेको हो भने सकेभन्दा धेरैभन्दा धेरै व्यक्तिहरूको जीवनमा पोजिटिभली इम्प्याक्ट गर्न खोजेको हो। अब त्यो मती बिग्रेर कन्ट्रोल गर्न खोजेको भन्नमा परिणत होला, तर बेसिक आइडिया चाहिँ यही हो, वाणीको गरिमा मिठो बोलीमा, त्यसै भनेको त होइन। अब जब तीव्र हुन्छ यो कुण्डलिनी हाम्रो कण्ठमा, हाम्रो घाँटीमा, थ्रोटमा, त्यतिखेर अब यो वाणी वैखरीमा परिणत हुन्छ। अनि हजुरले जे बोले नि अरूलाई पच्छ, उच्चारण शुद्ध हुन्छ। अब मिठो बोल्ने प्रेयसीले गाली गरे नि कानमा सङ्गीत नै हुन्छ त्यो। अनि अघि भनिहाले, जबसम्म यहाँ कुण्डलिनी पुग्दैन तबसम्म वेदका कुनै मन्त्रको पूर्ण उच्चारण, शुद्ध उच्चारण कसैले गर्न सक्दैन। अब जबसम्म यहाँसम्म हजुरले एनर्जी पुर्याउनु भएको छैन, लक्ष्मी पूजा गर्नुहोस्, गणेश पूजा गर्नुहोस्, जे पूजा गर्नुहोस्, फल केही पाउनुहुन्न। हुन सक्ला कि नाश नै भइरह, किनभने स स स भन्नै आएन, जिब्रो फर्किँदै फर्किन्न। अब यो वैखरी शुद्ध भइसके पछाडि अनि बल्ल मन्त्रको शुद्ध उच्चारण हुन्छ अनि त्यसको फल पाउनुहुन्छ। त्यस पछाडि सानोभन्दा सानो मन्त्र पनि अत्यन्त लाभ, अत्यन्त ब्लिस, अत्यन्त आनन्द दिने बन्न सक्छ, अत्यन्त लाभकारी हुन्छ। बाणी मिठो हुन्छ नै, हजुरले बोलेको सबैलाई अमृत समान हुन्छ, मिठो लाग्छ। अब यहाँबाट चाहिँ एउटा जम्प लिन्छ कुण्डलिनीले, यहाँ एउटा जम्प, त्यो जम्प अब यो फेरि एउटा साइकल सुरु हुन लाग्यो। खास भन्ने हो भने हामीले देखाउनु पर्दाखेरि चाहिँ माथि नै गइरहेको हो भन्नलाई चाहिँ अब माथि प्लेसमेन्ट देखाउँछौँ, तर यहाँ जम्प भइरहेको हो। अब यहाँबाट कुण्डलिनीले जम्प हानेर the last barrier cross गरेर ऊ अज्ञ चक्रमा पुग्छ। कतिले अग्न भन्छन्, एजेवाइए पनि लेख्छन्, कतिले एजिएनए पनि लेख्छन्। अब यो चाहिँ थर्ड आई, तेस्रो आँखा, त्रिनेत्र, तेस्रो नेत्रको कुरा गरेको, पिनियल ग्ल्यान्डको कुरा गरेको। यो त खासमा एउटा फिजिकल अर्ग्यान नै छ। हिजो हालेको भिडियो हेर्नुभयो भने थाहा हुन्छ, त्यसमा देखाइ नै दिएको छु। अब यो सजिलो छ लोकेट गर्न।
दुईटै आइब्रोको बिचमा जुन ठाउँ छ त्यहाँबाट भित्र एउटा लाइन तान्नुहोस्। अनि दुईटा टेम्पल, यो के भन्छ यसलाई, टेम्पल गोल गर्नु न, त्यो टेम्पल छ सरी, त्यहाँबाट एउटा लाइन तान्नुहोस्। त्यो दुइटै जहाँनिर इन्टरसेक्ट हुन्छ त्यो ठ्याक्कै पोइन्टमा चाहिँ यो ग्ल्यान्ड हुन्छ। त्यही नै हो अज्ञको सिट। अब यहाँ पुगिसके पछाडि कुण्डलिनी एउटा डिस्टर्सन क्रिएट गर्छ फिजिकल, अनि त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ सहस्त्रार कमलमा लीन हुन्छ यो, अनि ज्योति देख्नुहुन्छ, ट्रेमेन्डस ज्योति, divine light, the vision of Saint Francis, त्यस्तो किसिमको लाइट। नियर डेथ एक्सपिरियन्स भएर फर्किएका मान्छेहरूले पनि यस्तै ज्योतिको परिकल्पना गर्छन् कि घोषणा गर्छन्। अनि यस कारणले यौगिक बुझाइमा चाहिँ पहिला साउन्ड आयो, त्यस पछाडि लाइट देखियो भन्ने कुरा भनिएको। अब यहाँनिर चाहिँ कुण्डलिनी शक्ति र शिवको मिलन हुन्छ। त्यसै कारण यसलाई शिव शक्ति मिथुन पिण्ड पनि भनिएको छ। अनि यहीलाई दर्शाउनका लागि शिवलिङ्गमा योनि र लिङ्गले छेदन गरेको देखाइन्छ। त्यसमा लाज मान्नुपर्ने केही छैन। पिनियल ग्ल्यान्डको क्रस सेक्सन हेर्नुभयो भने हेर्नु न गएर, सबै कुरा मैले नै के भनिराख्नु पर्यो र। शिव र शक्ति एक अर्काबाट इन्सेपरेबल हुन्छन्, छुट्याउनै मिल्दैन, योगस्थ हुन्छन्। यसैलाई चाहिँ युनियन योग भनिएको। अनि यहाँबाट संसारको सृष्टि, अब थाहा पाउनेहरूले लाइटबाटै सृष्टि सुरु भयो भनेर भन्न सक्ला नि त, होइन? किनभने योभन्दा अगाडि त हेर्नलाई लाइट नै बल्ल आयो भनेपछि त हेर्ने कसरी? अनि यो अवस्थालाई, यस अवस्थालाई समाधिको स्थिति भनियो, the equanimous state भनियो। यहाँ पुगिसके पछाडि त्यो छटपटाहट के भन्ने, अनरेस्टमा भएको कुण्डलिनी शान्त हुन्छ, ट्र्याङ्क्विल हुन्छ, परम शान्ति, परम आनन्द प्राप्त हुन्छ। यही नै समाधिको स्थिति हो। अनि यही समाधिको स्थितिमा पुग्नु मोक्ष प्राप्त गर्नु हो। अर्थात् सम्पूर्ण संसार आनन्दमय हुन्छ, ब्लिसफुल हुन्छ। उहाँहरूको मोक्षको अवधारणा भनेको संसारबाट मुक्ति होइन, दुःखबाट मुक्ति हो। आनन्द नै आनन्द, परम आनन्द। बुद्धले भने जस्तो कुनै पनि एक्टिभिटी संसारको कुनै पनि एनर्जी वेस्ट हुँदैन, नष्ट हुँदैन, चलिरहेको छ यो निरन्तर, हामी रहे पनि हामी नरहँदा पनि। मुक्ति त्यतिखेर मात्रै सम्भव छ जब यो सबै समाप्त हुन्छ। तर यो सबै कहिले समाप्त हुने नै छैन, अनन्त हो। अब यहाँनिर विपरीत करणीको पनि कुरा गर्नुपर्छ। विपरीत करणी कस्तो हुन्छ भने शिव चाहिँ तल भुइँमा सुत्नु भए उत्तानो, अनि शक्ति चाहिँ माथि चढ्नु भए। यो विपरीत करणी हो, विपरीत करणी हो। तन्त्रमा साधनामा विपरीत करणी हुन्छ। देख्नुभयो होला फोटो, शिव तल सुत्नु भए अनि काली उहाँको छातीमाथि चढ्नु भए। अब यो तन्त्रकै इन्टरप्रिटेसन हो। जब शिव शक्ति मिल्छन्, कसरी मिल्छन् त? अनि एउटा तरिका यो विपरीत करणी पनि हो। अब यो सर्पेन्ट पावर नाम गरेको आर्थर एभलोनले लेख्नु भएको सन समथिङ वुड्रफको एउटा फुल किताब नै छ। उहाँ बेङ्गालको खोइ कुन सुप्रिम कोर्ट हो कि के कोर्टको जज हुनुहुन्थ्यो। उहाँले चाहिँ अब तन्त्रमा लाग्नुभयो, किताब नै लेख्नुभयो। यो एकदमै सम्पूर्ण किताब हो खासमा भन्ने हो भने। तन्त्रको बारेमा कसैलाई जान्नु छ भने सर्पेन्ट पावर गएर पढ्नुहोस्, इन्टरनेट आर्काइभमा छ होला, डाउनलोड गरे भयो। ज्ञान त फ्री नै हुनु पर्यो नि, होइन? अब तन्त्रको संसारमा यस विपरीत कर्णीलाई सर्वश्रेष्ठ मानिन्छ। संसारको पतन सुरु नै हुने भनेको यो ओजस नाश हुन थालेर यो वीर्य हामीले वेस्ट गर्न थालेर बिना सित्तीमा फालेर। त्यसकारण कुण्डलिनीलाई जगाउन आवश्यक छ। यो कुण्डलिनी नै हो। यो जागे पछाडि यो सबै विकारहरू, रोगहरूलाई खाँदै माथि चढ्छ। पहिला अबको रक्तबीजलाई सकाउनु भयो, जेनेटिक डिजिजहरू जे जे छन् त्यो सकिन्छ, हेरिडिटरी जे बाहा। त्यस पछाडि असुरहरू सकिन्छन्, शरीरमा लागेका अरू रोगहरू, व्याधाहरू, जुन इन्फेक्सन भएका यस्ता डिजिजहरू छन् त्यो सकिन्छन्। त्यस पछाडि पनि भोक मेटिन्न अनि शक्तिले देवतालाई नै खान थाल्छन्। अब कसले रोक्ने त शक्तिलाई? शक्तिको भोक कसले मेटाउने त? त्यो अग्नि कसरी शान्त गर्ने त? अनि यतिखेर देवताहरू दौडिँदै शिव कहाँ पुग्छन्, किनभने काली गौरी शिवकै पत्नी हुन्। अनि जान्छन् शिवलाई गुहार, कन्ट्रोल गर्नुहोस् आफ्नो बुढीलाई। अनि शिव गएर उहाँ भुइँमा सुत्दिनुहुन्छ कालीलाई थाम्न। अब हेर्नुहोस्, एक्सप्लेन के गर्न खोजिएको, त्यसलाई एक्सप्लेन कसरी गरियो। अब एकजनाले के इन्टेन्सनले यो टेक्निक ट्राई गर्यो, पछिकाले यसलाई एक्सप्लोइट गरे। अनि बुझ्ने हेर्नुहोस्, बुझ्नलाई अब यो चिजलाई कथाको रूपमा कसरी बुझ्ने र एक्ज्याक्टली साइन्सको रूपमा कसरी बुझ्ने, अनि सामाजिक रूपमा ए स्त्रीलाई त कन्ट्रोल गर्नुपर्ने रहेछ, नभए यो काली बनेर सबैको नाश गरिदिन्छ। यो सोच कसकोमा आयो होला त? असुरहरूकोमा आयो होला, आसुरिक माइन्डसेट भएकोहरूमा आयो होला। यसका बारे पछि कहिले कुरा गरौँला। अब जतिखेर कालीको खुट्टा शिवमाथि पर्छ, के रहेछ भनेर तल हेर्छिन्, त्यतिखेर ल त्यो शिव रहेछन् भनेर पत्ता लाग्छ। अनि जिब्रो बाहिर निस्किन्छ उहाँको, देख्नुभयो होला यो चित्र। अनि यतिखेर शिवले कालीलाई वरदान दिनुहुन्छ। अब कसैले पनि देवताले पनि कन्ट्रोल गर्न नसक्ने महाशक्ति शिवले वरदान दिनुहुन्छ, काली तिमी यसै रूपमा स्थिर हौ। अनि यो शक्ति कल्याणकारी बन्छ, क्रिएटिभ बन्छ। महाशक्तिको उपयोग प्रयोग कल्याणको लागि गर्नु पर्यो, विनाशका लागि होइन। अथवा यदि हजुरले कुण्डलिनीलाई जगाउनु भयो, जागृत गर्नुभयो भने त्यसलाई संसारको कल्याणका लागि जगाउनु पर्यो, विनाशका लागि होइन, पावर सङ्कलन गर्नका लागि होइन, ब्याड इन्टेन्सनका लागि होइन। अब यसै कारणले यो शब्द विपरीत करणी अत्यन्त इम्पोर्टेन्ट छ। फेरि इम्पोर्टेन्टलाई के भन्छ बिर्सेँ। यो अब अलि बाक्लै विषय हो है, ठुलो टपिक हो। यसका बारेमा चाहिँ विस्तृतमा आगामी एपिसोडहरूमा, के भन्ने एपिसोड, आगामी भागहरूमा कुरा गरौँला। अब शरीरको शुद्धिका लागि उहाँहरूले हठयोगीहरूले टन्नै आसनहरू दिनुभयो। पातञ्जलिको योग, पातञ्जलि योग सूत्रको बारेमा त विस्तृतमा कुरा मैले गरिसकेको छु, अगाडिको भिडियो गएर हेर्नुहोला, अडियो गएर सुन्नुहोला होइन। अब हठयोगीहरूले चाहिँ टन्नै कसैले 21 भन्छन्, 24 भन्छन्, 84 भन्छन्, 108 भन्छन्। अहिले त हजारौँ आसन छन्, कति आसन कति आसन। पातञ्जलिले चाहिँ एउटै आसनको कुरा गर्नुभयो, स्थिरम सुखम आसनम, कम्फर्टेबल स्टेडी पोज, अथवा डाइरेक्ट सुखासनै भन्न खोज्नु भएको होला। पल्टी कसेर बस्नु, कुण्डली मारेर बस्नु। अब हठयोग भनेको चाहिँ काया, शरीरको शुद्धिको मार्ग, शरीरलाई शुद्ध गर्नु अनिवार्य भयो उहाँहरूको हाइपोथेसिस। त्यसै कारणले शरीरलाई शुद्ध गर्नका लागि टन्नै निकै धेरै आसनहरू छन्। सुरुमा अब घेरण्ड संहितासम्म पनि 84वटा आसन नै थिए, 84। त्यस पछाडि अब 84वटा आसन भनेको चाहिँ 84th हामी एक्जिस्टेन्स, 84 पटक चाहिँ संसार फेरि बनिसक्यो, हामी 84thमा हौँ भनेर 84वटा आसन पुग्यो। हरेक आसन चाहिँ एउटा युनिभर्सको सम्झना हो। तर अब अहिले रामदेवहरूले को कोले टन्नै निकै धेरै आसन बनाइसक्नु भएको छ। र गोरखनाथजीका अनुसार चाहिँ 84 भन्दा बेसी चाहिँ छैनन् आसन। अब यो एकदमै संक्षिप्तमा भयो व्याख्या, हैन। अब एउटा एउटा साधना, एउटा एउटा आसन, एउटा एउटा स्टेपलाई डिटेलमा कुरा गर्ने हो भने महिना पनि लाग्न सक्छ। त्यति लेयर छन्, त्यति कुराहरू छन् गर्नुपर्ने। आसनहरूकै कुरा गर्ने हो भने हरेक आसनले फरक फरक रोगहरूलाई टार्गेट गर्छ, फरक फरक एनर्जी सेन्टरहरूलाई टार्गेट गर्छ। आसन बस्ने गर्ने पनि फरक फरक तरिकाहरू छन्, मोडिफिकेसनहरू छन्, के के छन् के के छन्, निकै लामो इलाबोरेट। अब 1,500-2,000 वर्षको यदि आयु छ भने हजुर लागे भयो यसरी यो पातमा आसन प्रयोग गर्न थाले भयो। कुण्डली मूलधारमा कसरी रोक्ने, कसरी प्रयोग गर्ने, अनाहतमा आइसकेपछि कसरी रोक्ने, सिद्धिहरू के के छन्, कति प्रकारका छन्, कसरी प्रयोग गर्ने, यस्ता यस्ता चिजहरू रिलिभेन्ट होलान्, तर खासै सस्टेनेबल लङ टर्ममा युज केस चाहिँ छैन। आनन्द खोजिरहेको हो, आनन्द उद्देश्य हो, आनन्द जसरी आओस्। कुनै टेक्निकबाट आनन्द आउने रहेछ भने फेरि त्यो एडिक्सन नै हुन जान्छ अलि पछि। त्यस कारणले गर्दा बिना कुनै प्रयासको यदि आनन्दलाई जगाइराख्न सकिन्छ भने त्यो उच्च बाटो होला। किनभने कुण्डलिनीबाट जुन बिन्दु प्रकट हुन्छ, जुन बिन्दु बन्छ, त्यही बिन्दुले नै हाम्रो व्यक्तित्वको सृजना गर्छ। त्यो पोइन्ट नै हाम्रो इन्डिभिजुअलिटी हो। अब कुण्डलिनी के त? कुण्डलिनी राजयोग गर्ने चिज भयो, साधन भयो। कुण्डलिनीले राजयोग गर्छ। राजयोग के त? अब जब स्त्रीको रज र पुरुषको रेतस मिल्छ, त्यो युनियनलाई राज युनियन भनिएको। जो वाममार्गी छन्, लेफ्टिस्ट छन्, कौलमार्गी छन्, उहाँहरूले चाहिँ यसलाई लिटरली लिनुभयो, यसलाई चाहिँ प्र्याक्टिकल रूपमा नै प्रयोग गर्नुभयो, मैथुन नै गर्न थाल्नुभयो। भगवान नै, कुनै डेटी नै बोलाए पनि त्यो डेटीसँग, त्यो भगवानसँग पनि मैथुन। उहाँहरूको आइडिया भनेको चाहिँ पुरुषको र स्त्रीको रेतस र रजलाई मिलाऊ, जतिखेर यो मिलन हुन्छ त्यतिखेर नै सिद्धि हुन्छ, सिद्ध भइन्छ। तर योगले चाहिँ यो अर्थ लाउँदैन, यो अर्थ मान्दैन, यो अर्थ दिँदैन। योगमा चाहिँ स्त्रीको रजको अर्थ हुन्छ शक्ति, क्रिएटिभ एनर्जी, जन्म दिने शक्ति। अनि रेतस भनेको चाहिँ बिउ, संसारको बिउ, सिड, सिड अफ लाइफ, कल्याणकारी, कल्याणका लागि, समाजको, सृष्टिको, जगतको कल्याणको लागि। अनि यो कल्याण जब शक्तिसम्म मिल्छ तब अब यसै कारणले कुण्डलिनीका साधकहरूलाई ऊर्ध्वरेता पनि भनिन्छ। अर्थात् साधकको एनर्जी माथितिर चढिसक्यो, बढिसक्यो, अब तल झर्दैन। हजारजना स्त्री उसका अगाडि उभाइदिनुहोस्, ऊ अब 100जना स्त्रीसँग पनि सम्भोग गर्न सक्यो भने पनि उसको वीर्य चाहिँ स्खलित हुँदैन, वेस्ट हुँदैन, झर्दैन। अनि त्यो साधक अखण्ड ब्रह्मचारी बन्न पुग्छ। अब गोरखनाथजीका गुरु पनि यसरी फसेका थिए। गोरखनाथजीका गुरुले पनि आफ्ना गुरुलाई यसरी नै छुटाउनु भएको थियो। सद्गुरुको एउटा भिडियो पनि छ, गएर हेर्नुहोला। अब पातञ्जलिको यो यम नियमबाट सुरु हुन्छ है। यम नियम, रुल्स र रेगुलेसन अनिवार्य छ पातञ्जलिको योगमा। यता होइन, नाथहरूको योग चाहिँ आसनबाट सुरु हुन्छ। कुनै ऊ चाहिएन, रेगुलेसन चाहिएन, उहाँहरूका अनुसार चाहिँ यदि हजुरले सही टेक्निक प्रयोग गर्नुभएको छ भने हजुर व्यक्ति गलत भए तापनि सही नै आउँछ रिजल्ट, होइन? तर रिजल्ट त सही आउँछ, तर हजुर अब कुनै चक्रमा गएर रोकिनुहुन्छ, अड्किनुहुन्छ, कुनै सिद्धि पछाडि भाग्नुहुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी त भएन। त्यस कारणले पातञ्जलिले चाहिँ यम र नियमलाई चाहिँ प्राथमिकता दिनुभएको, प्रायोरिटी दिनुभएको, अगाडि राख्नु भएको। पहिला यम र नियममा स्थापित भइसके पछाडि मात्रै हाम्रो चित्त, हाम्रो मन कुनै आसनमा बस्न सक्ने योग्य हुन्छ। कुनै आसन, कुनै स्टेडी पोज पाइसके पछाडि मात्रै प्राणायाम सम्भव हुन्छ अनि नाना इत्यादि। अब यसका बारेमा मैले विस्तृतमा लम्बा चौडा गफ अगाडिको पडकास्टमा गरेको छु। अब फेरि कुरा गर्नु भनेको चाहिँ यहाँ भ्यू बढाउनलाई, हजुरलाई फकाउनलाई मात्रै हुन्छ त्यो, त्यसो नगरौँ। जतिसम्म सकिन्छ समयको प्रयोग उपयोग चाहिँ नयाँ नयाँ इन्फर्मेसन फैलाउनका लागि, नयाँ नयाँ डेटा लिनका लागि प्रयोग गरौँ है त। अब नाथहरूको बारेमा चाहिँ विस्तृतमा गफ गर्न सुरु गर्छु अर्को हप्तादेखि। सानो सानो 30 मिनट 40 मिनटको एपिसोड पडकास्ट नाथहरूको बारेमा 8-9 पटक फेरि फेरि आउनेछु है त। आजलाई दर्शन, जय नेपाल।